थिएँ, अनि दिदीको काम पऱ्यो गइहाल्नु भयो। अनि बस भनेर बस्न पैसा दिन्छन् उसले भने होइन। अनि यति बसी गफ छाडेर बस्यो भने पैसा बच्चाको लागि दिन्छ, बच्चा देखेको छ के अरे भनेर भन्नुभयो होइन। अनि मैले त अब के बाउले के बोलेको थियो मैले बुझिनँ, हेर्नु है के बोलेको थियो मैले बुझिनँ, मलाई त्यसरी हाँसो लाग्यो।
अनि
होइन, तिमी हिन्दी पनि जान्दैनौ?
म त फर्केर आएँ, म त केही पनि बोलिनँ, के बोलेको पैसा झिकेको थियो, के बोलेको म त बुझ्दै बुझिनँ भाइ।
तिमीलाई दिएन नि तिमीलाई चाहिँ?
किन नदिनु नि,
नजान्दा।
होइन दिए के दिन चाहिँ मलाई पनि दिए, मैले बुझिनँ के पैसा झिकेको थियो के बोलेको म बुझ्दै बुझिनँ के।
किन नदिनु नि?
अनि सुन न, तिमी त्यत्रो चितवनमा बसेको मान्छेलाई अलिअलि हिन्दी नि आउँदैन?
ए हिन्दी दिदी प्योर हिन्दी थिएन,
आउँदैन रहेछ मितिनी।
अनि बाबुलाई नि दिए?
बाबुलाई पनि दिएँ, बाबुलाई 200 रुपियाँ दिएँ,
बाबुलाई दियो दियो,
बाबुलाई पनि दियो?
मलाई दियो, मलाई त धेरै दियो, बाबुलाई त्यति दियो।
बाबुलाई नि दियो, यसलाई दियो।
जहिले अब रितिका बोला है रिमालाई।
तिमीलाई चाहिँ कति नि रिमा, तिमीलाई चाहिँ कति रे,
मलाई त कति थियो अरे दिदी नेपाली कति हुन्थ्यो अरे त्यतिको?
कति रे?
खोइ मलाई याद भएन। मेरो त मैले त 15-16 हजार कमाइहालेँ एक दुई दिनमा।
म त बिचरा दिदी
हिनाजुको 5,000।
सामान
कति भएको थियो, म त कति भएको थियो दिदी, म त पैसा हिसाब आइसी पैसा
ए मैले त उसलाई पनि दिएँ भनेर मागेकै हो जाँठोहरूलाई।
त्यही भएर क्या म त बेसरी हाँसो लाग्यो, मलाई बोल्न नजानेर पैसा झिकै बोल्न जानिनँ।
अझ रिमा खैरेहरूसँग
अनि रिमा गिभ मी मनी भन्नुपर्छ नि लाटी, गिभ मी
अब
त्यत्तिकै पैसा माग्छ त भने फेरि सिकाउने
मनी भन्नुपर्छ नि।
होइन यस्तो
सिकाउने चाहिँ त्यहाँ हेर न, फेरि एउटा लाठीले अर्को लाठीलाई सिकाएको।
होइन के मलाई होइन कि त ऊ के यस्तो भएको के दिदी जहाँ गएर पछि बोल्न जानिनँ के, पैसा झिकेछ के बोल्ने थाहा छैन, बाटा छु अझै
होइन, रिमालाई आउँदैन अब हिन्दी बोल्नु।
अनि तिमीले thank you पनि भनिनौ त्यत्रो पैसा दिएपछि?
केही पनि बोलिनँ, प्योर हिन्दी पनि थिएन, के के बोलेका के के बोलेका बोलेकै बुझेको थिएन। हिन्दी अलिअलि त आउँछ के अरे नि, धेरै पो आउँदैन।
ए अर्कै भाषा होला कि इन्डिया भनेर नि हिन्दी मात्रै हुँदैन नि।
होइन होइन मितिनी हिन्दी नै हो, मैले बुझ्ने यसले नबुझ्ने हुन्छ भने मैले तिनीहरूको भाषा रिप्लाई गर्नु चाहिँ यसले नजानेको हो कि हिन्दी नै हो। हिमस त उनीहरू के भिन्न मितिनी उनीहरू फेरि यता
पछि बिचरा पछि रितिका दिदीलाई फोन गरेर बेसरी हाँसेँ, मलाई त हाँसो ला दिदी भन्दै हाँस्दै।
जोइन गर्नु भनेर रहेछ त मैले। ओए देविका तान त डोनालाई
क्यानाडा त्यो कन्नडा भन्ने भाषा बोलेको हो भए चाहिँ बुझ्दैन थियो हामीले पनि। यिनीहरू उता यता के अरे हरियाणाको हो के मितिनी, हरियाणा त ठेट
हरियाणा।
गेस्ट रिक्वेस्ट गर्न।
हिन्दी बोल्छ नि।
त्यही भएर हेर साथी, म त अब रितिका दिदीले खाना बोलाउनु छ अनि दगुरी जान्छु हेर।
ए ल ल।
अनि दोस्रो कुरो दिदी खानेकुरा चाहिँ अब खाइसक्यौँ नि, अब अहिले चलेको खानेकुरा खाइसक्यौँ, अब न अब आइटम आइटम हुन्छ नि, देश देशका आउँछ नि खानेकुरा लिएर आइटम के हो, त्यो मात्रै कन्ट्याक्ट गर्नु होला।
अँ अँ।
अब त एक तारिकको जन्म के
रिमा।
हजुर
अरे रिमा उयो अब के अरे यो न्यु इयरमा कि 2-3 तारिक के भने डिसेम्बर 28-29 तारिकको खैरे झर्छ हाम्रो।
हजुर, मलाई त बेसरी हाँसो लाग्यो, पछि फोन गरेँ दिदी म त
त्यति बेला चाहिँ उनीहरूलाई हामीले ठमेलमा राख्नुपर्छ रिमा, अनि त्यसपछि दिनभरि घुमाउने हो।
ए भनेपछि खैरेको गेस्ट चाहिँ मितिनी, मितिनीको गाइड चाहिँ रिमा कि के हो?
मेरो गेस्ट खैरे यस्तो के मितिनी, मेरो
अनि रिमा।
हजुर।
गेस्ट खैरे, अनि त्यहाँबाट अनि त्यहाँ खानपिन अब मलाई धेरै खान हुँदैन त्यस्तो ठाउँमा खाने रिमा।
दिदीको भाग चाहिँ म खाने भाग छ नि फेरि दिदी, म त बोल्न
ए मितिनी यतिसम्मको यो पाखान्टे छ कि होइन, ए त ब्रेकफास्ट गर्न भनेर भने के गर्ने दिदी के गर्ने भने हेब्बी गर्न मिठै गर्न।
आमा म्युट गर, इको आउला उतापट्टि फेरि सँगै छौँ कोठामा, इको आउला, म्युट गर बुढी।
ए चुप लाग्नु, के बोलिरहेछ के आएर प्याच प्याच बोल्छ झ्याक्नेहरू, रिस उठ्ने, म्युट गर एकछिन। अनि के अरे के भन्छ अनि के मितिनी सुन्नु न, अनि ब्रेकफास्ट गर्न नानी भन्यो नि, के गर्ने दिदी के गर्ने तपाईँले के गर्नुभयो भन्छ, हेब्बी गर के भनेर भन्यो। त्यो पनि थाहा छैन उसलाई।
ए दिदी दिदी ब्रेकफास्ट हेभी के हुन्छ
यस्तो हो कि बिचरा अप्ठ्यारो मितिनी, अप्ठ्यारो फिल हुन्छ नि त बिचरा, अब कहिले गरे छैन भर्खर।
अप्ठ्यारो होइन के मितिनी, यस्तो के अप्ठ्यारो होइन, के मगाउने भनेर नजाने के बरा।
नजाने मैले कसम हो खानको लागि खान्थेँ म त, पाएको चिज खाने हो भाइ म त, तर मलाई नाम भन्नु नजानेर हो।
अनि कहिले हो, हामीलाई त कति कुरा नाम भन्न आउँदैन बिचरा, त्यो रिमालाई त्यसरी नभन्नु न, नजान्न नि त पाउँछ नि मान्छेले,
के भने त
अनि नजान्न नि त पाउँछ नि त। अब कति कुरा त्यो ठमेल बजारको त्यो उसमा पहिला पहिला कति खानेकुराहरू हुन्थ्यो, अब कतिको नामै जाँदैन थियो हातले, अनि त्यो मेनुले यसो यसो मेनु भयो, मेनु पनि अब फोटो देख्यो भने चिन्ने हो खानेकुरा, फोटो नभए बेलामा त के हो के हो।
तपाईँले त अस्ति चाहिँ मेरो बुढासँग के भयो भने त्यो एउटा के अरे दिदी भन्न जानिनँ कि त्यो नाम चाहिँ आएको थियो होइन, अनि मलाई अर्काले खाएको देखेर लामो तन्किँदैछ कि त्यो, अनि मलाई भन्न आएन दिदी कस्तो।
कन्डकलाई भने कि मितिनीले कन्डकलाई।
अनि फेरि मैले भन्न नजानेर अनि बुढो साइडमा थियो होइन, हामी फेरि पसल हेर्नु भनेर गएको थियौँ। अनि बुढोलाई चाहिँ आयो, अनि बुढो आएर अगाडि भन्न गयो। अनि बुढोलाई मैले के भने नि, बुढा यो भन्न नजाने नराम्रो नाम भने के मैले, त्यो राम्रो छ भन्न नजाने नराम्रो भने के। अनि मलाई त चुप खाने भए खा, नखाने भए बाटो तता भनेको सिधै।
अँ
अब म चुप लाएर बसेँ, अब के गर्नु, नजानेपछि के भन्ने ल भन्नु त।
होइन, त्यो नजान्न पाउँछ, हामीलाई सबै कुरा थाहा हुन्छ भन्ने छैन नि त। अनि अहिलेको नयाँ नयाँ आइटमहरू।
त्यही भएर हेर साथी हो, खाना म त पहिला साँच्चै म मजाक पनि गर्दिनँ होइन, म झुटो नि बोलेको छैन। कसम म यति पोखरा, बुटोल होइन, धनगढी, महेन्द्रनगर पुगेँ, घुमेँ होइन। म पुरा यो के अरे बागलुङ पुगेँ, म्याग्दी पुगेँ, पुग्न म 4 जिल्ला 75 सब घुमेँ होला, कुनै ठाउँ घुमिनँ होला, कुनै ठाउँ घुमेँ होला। तर म अहिलेसम्म खानामा चाहिँ होटलमा बसेँ नि होटलको खाना होइन, होटलमा बसेँ होटलको खाना, न त म बाहिर बाहिर खाना खाँदिनँ, तर खानुपर्ने छ, किनकि मनमा आनन्द आउने रहेछ क्या दिदी। यो चाहिँ
हो हो।
होटलमा भन्दा हामीलाई बाहिर खाँदा सस्तो पर्छ नि रिमा। जुन होटलमा हामी बस्छौँ नि त्यो होटलमा
मलाई चाहिँ कस्तो
नानी यहाँ के अरे दिपालाई अनम्युट गरा न, उसलाई नि बोल्न त्यहाँ कति हेला गरे के जम्मैले के बोल्न दिउनु, उसको नि त बोल्ने ठाउँ आहा, अनि माथि तान्नी बोल्न नदिने नि त्यहाँ म्युट हानेर ऊ मलाई मेसेज आइसक्यो होला।
भन्दा हामीलाई बाहिर खाँदा सस्तो पर्छ। नै नै अघि यहाँ कुरा गर्दै गर्दाखेरि यो गरेको, अब त बोल बोल। म त भाइ यहाँ छोरोको एकछिन हात मालिस गरिदिन्छु, यो गरिदिन्छु।
होइन कहाँ आमालाई म्युट गर, आमालाई म्युट गर भनेको साँच्चीकै आमाले म्युट गरिन् का।
यो रीतिकेले भनेर।
मितिन जानुभयो।
अँ
अनि के छ त तिम्रो हालखबर, कहाँ छौ है तिमी? यहाँ तिमीले माल
कसले झारिदिएको कि के हो यसरी मोनिटरले चाहिँ नझारिदिउँ है मोनिटर आमाले, यो आमाले मोनिटर सबैलाई हटाउनु भनेको झार्दै हुन्।
म त कता कता।
मोनिटर को छ र त्यहाँ? कसले झार्दैछ? होइन, यिनीहरू झरे कि झारे हो?
झारेको हुन्न, अब एकैचोटि झारे जस्तो लाग्छ।
होइन, बाबुलाई हात मसाज गर्न जान्छु भन्नुभयो कि
हो।
अनि एकैचोटि रिमा पनि झर्छ त।
होइन,
रिमा हो र?
रिमा पनि झरेकी होला नि, पोजिटिभ भाइब्स थिएन।
झरे हो।
ए
नाइ, कोही मोनिटर भए मान्छे तिमी नै छ, अरू कोही त छैन, तै छस्।
म मात्र मैले हेरिसकेको कतिजना खानमा गनेर दिएँ कि भनिदिन्छु।
मैले त हेर्न नि यो,
अहिले यहाँ कोही पनि छैन के।
मैले त यो मोनिटर सनिटर पनि राख्न आउँदैन, हेर के हो, जान्दैन जान्दैन।
मोली प्यारी हुनुहुन्छ, मङ्गला छ,
मेरो बना त नानी के रहेछ, मेरो नि बनाइदियो नि त्यो मोनिटर भने के हो?
रितिका दिदी, अनि जीवन, हाम्रो ज्वाइँ, अनि बडा महारानी दिदी, अनि को को यो आइडी नचिनेको आइडी गएको मान्छे।
त्यो नचिने आइडियाहरूलाई चाहिँ उ गर्दैन फेरि।
मैले कहाँ मिल्छ त हटाउनु, आमाले मिल्छ।
गाह्रो भयो गाह्रो भयो।
मैले हटाउनुलाई
बुढी माउ इको आउला म्युट गर।
हाँसेर बस्छ।
अनि के हो, जाडो भएर एउटा ज्याकेट पनि छैन है क्या?
छैन का दिदी?
छैन क्या दिदी, हाल्नु नि यार, के भएर हाल्दैन कसम। अब त यसै माग्ने उसै माग्ने, बरु मागेर खाऊ, केही फरक पर्दैन।
यो बाउलाई त बाउलाई छ भने कहाँ हो र भने
कहाँ हो कहाँ हो
कहाँ कहाँ?
कहाँ हो? पारुआमा घर।
यो अघि नै नि भयो यो कुरा सेलाइसक्यो।
अब यहाँ भित्तो पनि यहाँ पनि एउटै छ है भित्तो।
अँ, पुरै ननिकाल है केटी।
ए नानी नानी अहिले म त्यो कोठामा आएर भिडियो बनाउँछु रुक। ए मरे, म त जाडो पो मलाई।
म त एकछिन त झुकिएको तिम्रो पिङ्क कलरको भिडियोमा, हाम्रो नेपालको घर पनि पिङ्क कलरको छ कि
ओइ दिदी तिमीलाई बिहोस हुन्छौ।
होइन? मैले त्यो म त जम्मैको प्रोफाइल चेक गरिसकेँ, कसको घरमा पिङ्क कलर रहेछ भनेर।
दुनियाँ ठाउँ गयो।
मेरो साथी घर नि पिङ्क कलर छ फेरि।
फेरि कुन चाहिँ छ त्यो हात पनि कसको हात हो फेरि? यहाँ मेरो हातै देखाइदिन्छु र त्यो जोडेर हेर फेरि। हो।
अनि त्यो हात चाहिँ साह्रै।